पछिल्लो समयमा क्यानको कार्य शून्य जस्तै भएको छ। काम नगर्ने तरा कुरा भने ठूला ठूला गर्दै आएको आरोप नेपाल क्रिकेट संघ क्यानमाथि लाग्दै आएको छ। त्यसैले क्यानको गैर जिम्मेवार कार्यप्रति सबै सम्बन्धित निकाय असन्तुष्ट छन्। राष्ट्रिय खेलकुद परिषदले क्यानको कार्यशैलीप्रति असन्तुष्ट हुँदै 15 बुँदे स्पष्टीकरण मागेको छ। आइसिसीबाट पाउनुपर्ने लगभग 6 करोड रुपैयाँ अझै क्यानले ल्याउन सकेको छैन। आइसिसीले बारम्बार निर्देशन दिए पनि क्यानको व्यवस्थाका कारणले नेपाली क्रिकेटको भविष्यप्रति नै प्रश्न उठ्न थालेको छ। क्यानले एसिसीबाट निकासा गर्न नसकेपछि एक वर्ष अघि 4 करोड 74 लाख बजेट फ्रिज भएको थियो। तर भूकम्पपछि सो रकम उपलब्ध गराउने एसिसीले बताए पनि क्यानले बजेट निकासा गर्न सकेको छैन। क्यानको यस्तो किसिमको गैर जिम्मेवारीपनप्रति परिषद असन्तुष्ट भएको हो। खेलकुद विकास ऐन 2048 को दफा 18(1) अन्तर्गत रहेर राष्ट्रिय खेलकुद परिषदले क्यानलाई 5 दिनभित्र चित्त बुझ्दो जवाफ मागेको छ। चित्त बुझ्दो जवाफ नआए परिषदले कारबाही गर्ने समेत बताएको छ।
पटक पटक हामीले सूचना दिँदा पनि नआउने, छलफलमा नआउने, त्यहाँको गतिविधिसँग हामी जानकार हुन नपाउने अनि त्यहाँभित्र धेरै ठुलो असन्तुष्टि बढिरहेको, नतिजा चाहिँ के अरे गिर्दो अवस्थामा रहेको, थुप्रै के अरे त्यहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू चाहिँ के अरे हुने सम्भावना भएको चाहिँ सर्दै गएको, ती रद्द हुँदै गएका अनि त्यहाँ आर्थिक अनियमितताका, आर्थिक भ्रष्टाचारका थुप्रै कुराहरू समस्या आएको हुनाले गर्दाखेरि के भएको भन्ने कुरा बुझ्नलाई हामीले 15 बुँदामा स्पष्टीकरण मागेका छौँ। यो 15 बुँदामा मागेको स्पष्टीकरणको चित्तबुझ्दो जवाब आएमा हामीले सामान्य ढङ्गले त्यसलाई सजग गराउने, सचेत गराउने, त्यसलाई चाहिँ नियमित गराउने अथवा केही सल्लाह सुझाव दिने कुरा हुन्छ। अटेर गरेर बसेमा, लिखित चित्तबुझ्दो जवाब नआएमा अरू थप कडा कदम चाल्नुपर्ने हुनसक्छ।
क्यान जिम्मेवारी संस्था भए पनि अहिलेसम्म काम विधि र विधान अनुसार नगरेको परिषदको आरोप छ। त्रिभुवन विश्वविद्यालयसँग भएको सम्झौता अनुसार क्यानले दिनुपर्ने बक्यौदा रकम पनि अहिलेसम्म त्रिवीलाई दिन सकेको छैन। त्यस्तै बोर्डमा रहेका व्यक्तिहरू मात्र नभई कर्मचारीबाट नै करिब 1 करोड 73 लाख भन्दा बढी रकम क्यानले लिनुपर्ने बेरुजु हिसाब देखिए पनि कसैलाई कारबाही गर्न सकेको छैन। त्यसो त परिषदले राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्न दिएको 50 लाख रुपैयाँमा महिला प्रतियोगिता मात्र गरेको देखिएको छ। यस विषयमा पनि परिषदले हिसाब मागेको छ। क्यानमा भएको अहिलेको नेतृत्वले नेपाली क्रिकेटको विकास असम्भव रहेको परिषदको ठम्याइ छ।
यो स्पष्टीकरणको जवाब कस्तो आउँछ त्यसमा भर पर्छ। तर जुनसुकै कदम चाले पनि अब क्यान अहिलेको यथास्थितिमा चल्न सक्दैन। कि सुधार हुनु पर्यो कि परिवर्तन हुनु पर्यो, यो दुईवटा विकल्प छ।
क्यानले आइसिसी तथा एसिसीबाट पाउनुपर्ने रकम निकासा गर्न नसकेको, कार्ययोजना र कार्य सम्पादन निष्पक्ष र पारदर्शिता तरिकाले नभएको, समन्वयन तथा सहकार्य नगरेको लगायतका विभिन्न विषयमा परिषदले क्यानलाई शुक्रबार स्पष्टीकरण मागेको हो। हुन त क्यानले पछिल्लो समयमा कुनै पनि काम गर्न सकेको छैन। अन्डर 19 विश्वकपको छनौट खेल र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतका खेलहरू आयोजना गर्न सकेन। त्यसकारण पनि अहिले रहेको क्यान पदाधिकारीले नेपाली क्रिकेटको विकास गर्न नसक्ने सबैको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।